नमस्कार, यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 18 जनवरीमा सिंगुरमा सार्वजनिक जनसभालाई सम्बोधन गर्नुहुनेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हिज मुरीगंगा नदीमाथि गंगासागर पुलको शिलान्यास गर्नुभएको छ। राज्य सरकारले गंगासागर मेलाको लागि व्यापक तयारी पूरा गरेको छ। पश्चिम बंगालमा एसआईआर अवधि जोखिममा परेका समुदायहरूको लागि चुनाव आयोगले राज्यका चयनित जिल्लाहरूमा 160 विशेष विकेन्द्रीकृत सुनवाई केन्द्रहरू स्थापना गर्ने फैसला गरेको छ। हिल तृणमूल कंग्रेसको माइनोरिटी सेलद्वारा हिज खरसाङमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको जन्मदिन पालन गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले 18 जनवरीमा सिंगुरमा सार्वजनिक जनसभालाई सम्बोधन गर्नुहुनेछ। सभाको तयारी तीव्र पारिएको छ। हिज भाजपाका हुगली जिल्ला अध्यक्ष गौतम चटर्जीको नेतृत्वमा जिल्ला र राज्य स्तरीय नेताहरूले सिंगुरको गोपालनगर क्षेत्रमा सम्भावित सभा स्थलहरूको निरीक्षण गरे। निरीक्षणको क्रममा टाटा समूहले छोडेको जग्गा सहित सिंगुरका धेरै स्थानहरूको समीक्षा गरियो। हुगली जिल्ला भाजपा अध्यक्ष गौतम चटर्जी, प्रदेश भाजपा सचिव दीपाञ्जल गुहा र धेरै वरिष्ठ पार्टी नेताहरू उपस्थित रहेका थिए। स्थल निरीक्षणपछि गौतम चटर्जीले प्रधानमन्त्री नरेन्द्र मोदीको सिंगुर भ्रमण पुष्टि भएको र सभाको लागि उपयुक्त स्थान छनौट भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, टाटाको जग्गा बाहेक अन्य स्थानहरूमा पनि विचार गरिँदैछ र सभा त्यहाँ आयोजना गरिनेछ जहाँ सबै सुविधाहरू उपलब्ध छन्। उहाँले भन्नुभयो, प्रधानमन्त्रीलाई सिंगुर ल्याउनुको उद्देश्य स्पष्ट छ। यदि 2026मा भाजपा सत्तामा आयो भने टाटालाई सिंगुरमा फिर्ता ल्याउने प्रयास गरिनेछ। उहाँले दावी गर्नुभयो, जसरी सिंगुरले तृणमूल कंग्रेसको राजनीतिक उदयलाई चिन्हित गर्यो, त्यसरी नै सिंगुरले पनि सत्तारूढ़ दलको पतनको शुरूआत गर्नेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हिज मुरीगंगा नदीमाथि गंगासागर पुलको शिलान्यास गर्नुभएको छ। यो लगभग 5 किलोमिटर लामो पुलको निर्माणले सागर टापुमा स्थायी सड़क सम्पर्क प्रदान गर्नेछ, जहाँ गंगासागर मेला वार्षिक रूपमा आयोजना गरिनेछ। लगभग 1670 करोड़को लागतमा निर्मित यो 4 लेनको पुलले काकद्वीपलाई हुगली नदी र बंगालको खाड़ीको संगममा अवस्थित सागर टापुसँग जोड्नेछ। पुलले सागर टापुमा सबै मौसममा सड़क पहुँच प्रदान गर्नेछ। देशभरिबाट लाखौं भक्तजन प्रत्येक वर्ष 14 जनवरीमा मकर संक्रान्तिको अवसरमा दक्षिण 24 परगना जिल्लाको सागर टापुमा गंगासागर संगममा स्नान गर्न र कपिलमुनि मन्दिरमा पूजा गर्न ओहिरिन्छन्। हाल टापुमा पहुँचको एक मात्र माध्यम फेरी सेवा हो, जुन गंगासागर मेलाको समयमा भारी भीड़ र उच्च ज्वार भाटाका कारण प्राय अवरूद्ध हुनेछ। समारोहमा पश्चिम बंगाल सरकार र निर्माण कम्पनी लार्सन एण्ड टुब्रो बीच परियोजनासँग सम्बन्धित कागजातहरू औपचारिक रूपमा आदान प्रदान गरियो। यस अवसरमा मुख्यमन्त्री आफै उपस्थित हुनुहुन्थ्यो। राज्य सरकारले गंगासागर मेलाको लागि व्यापक तयारी पूरा गरेको छ। कलकत्ताबाट गंगासागर जाने तीर्थयात्रीहरूको सुविधा र सुरक्षाको लागि सबै आवश्यक व्यवस्था गरिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले हिज घोषणा गर्नुभयो, उहाँले 8 जनवरीमा आउटराम घाटमा गंगासागर जाने तीर्थयात्रीहरूलाई भेट्नुहुनेछ र अन्य राज्यका भक्तजनहरूसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। मुख्यमन्त्रीले भन्नुभयो, मेलामा आउने तीर्थयात्रीहरूसँगै कर्तव्यमा रहेका पत्रकारहरूलाई पनि 5 लाख रूपियाँको बीमा कभर गरिएको छ। उहाँले भन्नुभयो, पत्रकारहरूले गंगासागर मेलाको बारेमा जानकारी जनतामा फैलाउन महत्वपूर्ण भूमिका खेल्छन् र यो कदम उनीहरूको जिम्मेवारीलाई ध्यानमा राखेर उठाएको छ। मुख्यमन्त्रीका अनुसार यो बीमा कभर 7 जनवरीदेखि 19 सम्म लागू हुनेछ। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण अर्थात एसआईआर अवधि जोखिममा परेका समुदायहरूलाई मतदान गर्ने अधिकारदेखि वञ्चित नहोस् भनेर निर्वाचन आयोगले ठूलो कदम उठाएको छ। आयोगले राज्यका चयनित जिल्लाहरूमा 160 विशेष विकेन्द्रीकृत सुनवाई केन्द्रहरू स्थापना गर्ने फैसला लिएको छ।
मुख्य निर्वाचन अधिकारी कार्यालयसित जोडिएका अधिकारीहरू अनुसार यी 160 केन्द्र दार्जीलिङ, कालेबुङ, अलिपुरद्वार, जलपाइगुड़ी, झारग्राम, पुरुलिया, पश्चिम मेदिनीपुर, बांकुड़ा, नदिया, पश्चिम वर्धमान, हावड़ा र उत्तर 24 परगना जिल्लामा खोलिनेछ। आवश्यकता परे दक्षिण 24 परगनाका तटीय क्षेत्रहरूमा पनि यस्ता केही केन्द्रहरू स्थापना गर्न सकिन्छ। सूत्रले बताए अनुसार यी जिल्लाहरूका मेजिस्ट्रेट, जो जिल्ला निर्वाचन अधिकारीहरू पनि हुन्, आफ्नो क्षेत्रमा यस्तो विशेष केन्द्र खोल्ने प्रस्ताव मुख्य निर्वाचन अधिकारीको माध्यमबाट निर्वाचन आयोगलाई पठाइएको थियो। मांगको वैधतालाई मध्यनजर गर्दै आयोगले यो प्रस्तावलाई स्वीकृति दिएको छ। मुख्य निर्वाचन अधिकारी कार्यालय अनुसार एसआईआरको शुरूआतबाटै निर्वाचन आयोग यस कुरालाई संवेदनशील रही आएको छ कि जोखिममा परेका समुदायका मानिसहरूलाई प्रक्रियात्मक जटिलताको कारणले मतदाता सूचीदेखि नहटाइयोस्। त्यसैले समय समयमा उनीहरूको लागि विशेष छूट दिएको छ। 160 सुनवाई केन्द्र खोल्ने निर्णयलाई यसै दिशामा उठाइएको ताजा कदम मानिँदैछ। सविता छेत्री, आकाशवाणी खरसाङ।
हिल तृणमूल कंग्रेसको माइनोरिटी सेलद्वारा हिज खरसाङमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको 71औं जन्मदिन पालन गरेको छ। खरसाङको हिल तृणमूल कंग्रेसको पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा केक काटेर मुख्यमन्त्रीको जन्मदिन मनाएको छ। यस अवसरमा हिल तृणमूल कंग्रेस माइनोरिटी सेलको दार्जीलिङ जिल्लाका उपसभापति सराफत अली, खरसाङ टाउन कमिटिका उपसभापति अशफक हुसैन लगायत अन्यहरू उपस्थित रहेका थिए। हिल तृणमूल कंग्रेस माइनोरिटी सेलको दार्जीलिङ जिल्लाका उपसभापति सराफत अलीले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको जन्म 5 जनवरी 1955 सालमा भएको बताउनुभयो। उहाँले आफूहरू मुख्यमन्त्री ममता ब्यानर्जीको अगुवाईमा काम गर्न सदैव तयार रहेको पनि बताउनुभयो। खरसाङ महकुमा अन्तर्गत सिटोङ लाटपञ्चार समष्टिको सिटोङ 1 घलेटारको माझे डाँडादेखि उत्तर पूर्व सेल्फूसम्म जाने लगभग 4 किलोमिटरको सड़क निर्माण कार्य अहिलेघरि चलिरहेको छ। पथश्री योजना अन्तर्गत गत केही महिना अघि जीटीए प्रमुख कार्यपाल अनित थापाले उक्त सड़कको शिलान्यास गर्नुभएको थियो। यसरी नै सिटोङको पर्यटकीय स्थल आहाल डाँडा भ्यू पोइन्ट सेल्फूदेखि सत्संग भवनसम्मको 1.5 किलोमिटरको सड़क पनि यसै योजना अन्तर्गत निर्माण कार्य भइरहेको छ। चिया श्रमिकहरूको समस्याहरूमाथि हिज इण्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक संगठन हाम्रो हिल तराई डुवर्स श्रमिक संघको सभा तीनधारे महानदी समष्टिको शिवखोलामा सार्वजनिक भवनमा सम्पन्न भयो। सभामा पार्टीको केन्द्रीय संयोजक अजय एडवर्ड्स विशेष रूपमा उपस्थित रहनुभएको थियो। त्यसरी नै पार्टी केन्द्रीय कार्यकारिणी सदस्य एनबी खवास लगायत पार्टीको अन्य शीर्ष नेतृत्वहरूको उपस्थिति रहेको थियो। नेपाल र भारतका पत्रकारहरूद्वारा बलियो सम्बन्ध निर्माण र पर्यटन प्रबन्धन गर्न फुटबल खेल्ने भएका छन्। पहिलो Bharat Nepal Mechinagar media cup football प्रतियोगिता आगामी 11 र 12 जनवरीमा झापाको काकडभित्ता सीमामा नेपाल र भारतको उत्तर बंगाल र सिक्किम क्षेत्रका कार्यरत पत्रकारहरूबीच आयोजना हुनेछ। यस मैत्री फुटबल टुर्नामेन्टको लागि हिज खेल तालिका पनि सार्वजनिक गरिएको छ। यो फुटबल टुर्नामेन्ट दुई राष्ट्रहरू बीचको बलियो सम्बन्ध बढ़ाउने, विचार र समाचार साझा गर्ने र पर्यटन प्रबन्धन गर्ने उद्देश्यले गरिएको हो। कार्यक्रमको आयोजक प्रेस क्लब मेचीनगरका अध्यक्ष प्रकाश पौडेलले बताउनु भएको छ। चोपड़ा थाना अधीनस्थ हफ्तियागछ ग्राम पंचायत क्षेत्र निवासी एकजना युवकलाई गत आइतबार राति पुलिसले आग्नेयास्त्रसितै पक्राउ गरेको छ। चोपड़ा थाना पुलिस सूत्र अनुसार स्थानीय एउटा पुलको नजिकैबाट उक्त युवकलाई पक्राउ गरिएको हो। जाँच गर्दा उसित एउटा आग्नेयास्त्र र 2 राउण्ड कारतूस थियो, जसलाई जफत गरिएको छ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 18 जनवरीमा सिंगूरमा सार्वजनिक जनसभालाई सम्बोधन गर्नुहुनेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हिज मुरीगंगा नदीमाथि गंगासागर पुलको शिलान्यास गर्नुभएको छ। राज्य सरकारले गंगासागर मेलाको लागि व्यापक तयारी पूरा गरेको छ। अनि हिल तृणमूल कंग्रेसको माइनोरिटी सेलद्वारा हिज खरसाङमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको जन्मदिन पालन गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अहिले 10 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी खरसाङ।